यस कार्यक्रमका सभापति तथा राष्ट्रिय सहकारी महासङ्घले नेपालका आदरणीय अध्यक्ष मिनराज कँडेलज्यू, अति व्यस्तताको बावजुद पनि नेपालको सहकारी अभियानलाई महत्त्व दिएर यो भव्य कार्यक्रममा उपस्थित हुनुहुने कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष आदरणीय केपी शर्मा ओलीज्यू, कार्यक्रममा उपस्थित महासङ्घका आदरणीय सल्लाहकारज्यूहरू, कार्यक्रममा सहभागी मञ्चमा सहभागी हुनुहुने महासङ्घका वरिष्ठ उपाध्यक्ष, लेखा समितिका संयोजक तथा अन्य विशिष्ट पाहुनाहरू, रजिस्ट्रारज्यू, हाम्रो सहकारी राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्षज्यू लगायत यो कार्यक्रममा उपस्थित सम्पूर्ण सहकारी अभियानका आदरणीय व्यक्तित्वहरूमा म महासङ्घको तर्फबाट हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी तेस्रो दिन कार्यक्रमको समापन क्षणमा छौँ। हामीले 2 दिनसम्म महत्त्वपूर्ण विषयमा विभिन्न चरणमा छलफल गर्यौँ। केही निचोडहरू निस्किएको छ, त्यसलाई यो कार्यक्रमको घोषणापत्रको रूपमा हामी सार्वजनिक गर्नेछौँ, प्रतिबद्धता जनाउनेछौँ र भोलिदेखि त्यसलाई कार्यान्वयन गर्नेछौँ भन्ने कुरा म यहाँहरू बिचमा राख्दै म मेरो आफ्नो जिम्मेवारीलाई सिधै पुरा गर्ने अनुमति चाहन्छु र म यो 3 दिनसम्म भएको तेस्रो राष्ट्रिय सहकारी महासम्मेलन 2023बाट निर्क्योल गरिएको काठमाडौँ घोषणापत्र 2079लाई वाचन गर्न गइरहेको छु। राष्ट्रिय सहकारी महासङ्घले नेपाल तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको संयुक्त तत्वाधानमा सहकारीको दिगोपनका लागि स्वनियमन र सुशासन थिमका साथ मिति 2079 चैत्र 23 देखि 25 गतेसम्म काठमाडौँमा आयोजित तेस्रो राष्ट्रिय सहकारी महासम्मेलनमा सहभागी हामी सहकारी कर्मी तथा सरोकारवाला निकायका प्रतिनिधिहरूले दिगो एवं मर्यादित सहकारी अभियानको प्रवर्धन गर्दै समृद्ध सहकारी सन्तुष्ट सदस्यको परिकल्पना साकार पार्ने उच्च सङ्कल्पसहित यो घोषणापत्र जारी गर्दछौँ। 1. सहकारी सिद्धान्त, मूल्य, मान्यता र विधिको परिपालना गरी सहकारीको पहिचान स्थापित गर्न सहकारी संस्थाहरूमा स्वनियमन र सुशासन कायम गर्दै सदस्य केन्द्रित व्यवसायको माध्यमबाट गुणात्मक सहकारी अभियान निर्माण गर्न हामी प्रतिबद्ध छौँ। 2. सदस्यको बचतको सुरक्षाका लागि सहकारी क्षेत्रमा विश्वास अभिवृद्धि गर्न राष्ट्रव्यापी रूपमा जागरण अभियान सञ्चालन गर्न प्रतिबद्ध छौँ। 3. सहकारी क्षेत्रको दिगोपनाका लागि कानुनले परिकल्पना गरेका प्रवर्धनात्मक व्यवस्था कार्यान्वयनका लागि आवश्यक पहल कदमी गर्न प्रतिबद्ध छौँ। 4. अर्थतन्त्रमा देखा परेका समस्याका कारण सहकारी क्षेत्रमा सिर्जना भएको तरलता सङ्कुचनको समस्या समाधानार्थ तिनै तहका सरकारको तर्फबाट सम्बोधन गर्न सामूहिक रूपमा बहस पैरवीका लागि प्रतिबद्ध छौँ। 5. सहकारीको स्वस्थ एवं प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धिका लागि एकीकरणलाई अभियानको रूपमा सञ्चालन गर्नुका साथै नवप्रविधिलाई आत्मसात गर्दै गुणस्तरीय सेवा प्रवाह गर्न प्रतिबद्ध छौँ। 6. सहकारीको पुँजीलाई उत्पादन, प्रशोधन, बजारीकरण लगायतका मूल्य श्रृङ्खला विकास मार्फत आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नका लागि ऐन नियमको कार्यान्वयन अन्तर सम्बन्धित ऐन परिमार्जन गर्न सामूहिक पहल कदमी गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। सरकार मातहत रहेका कोषहरू सहकारी ब्याङ्क मार्फत सहुलियतपूर्ण रूपमा लगानी गर्न तथा उच्चतम प्रविधि अपनाउन सामूहिक पहल कदमी गर्नेछौँ। 7. दिगो विकासका लक्ष्य प्राप्तिका लागि सहकारी सङ्घ संस्थामा महिला तथा लैङ्गिक समानता, युवा तथा सीमान्तकृत वर्गबीच सामाजिक समावेशिता कायम गर्दै वित्तीय पहुँच वृद्धि एवं क्षमता विकास गर्न आवश्यक नीति निर्माण, कार्यान्वयन र नेतृत्व तहमा सहभागिता अभिवृद्धि गर्नेछौँ। 8, बदलिँदो प्रतिस्पर्धात्मक वातावरणमा संस्थागत कार्यक्षमता विकास गर्न आवश्यक दक्ष जनशक्ति निर्माण गर्न औपचारिक शिक्षामा सहकारी विषय अध्ययन अध्यापन गराउन तथा सहकारीमा क्षमतावान मानव संसाधनलाई आकर्षित गर्दै स्थायित्व कायम गर्न सामूहिक पहल कदमी गर्न प्रतिबद्ध छौँ। 9, वातावरण मैत्री कृषि उत्पादन वृद्धि, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन एवं रोजगारी सिर्जना गर्न सार्वजनिक, निजी र सहकारी साझेदारी मोडलका कार्यरूप दिँदै नवीन सोच र सृजनात्मकताका आधारमा सहकारी मार्फत कृषि, पर्यटन, जलस्रोत, स्वास्थ्य, शिक्षा, यातायात आदि उद्योगमा लगानी वृद्धि गर्न प्रतिबद्धता व्यक्त गर्दछौँ। 10, विशिष्टीकृत सहकारी सङ्घ मार्फत बृहत र विशिष्ट उत्पादनको विकास, कृषि र पशुजन्य क्षेत्रको प्रवर्धन एवं ठुला कृषि मार्फतको स्थापना, कृषिजन्य वस्तु तथा सेवाको मूल्य तथा आपूर्ति श्रृङ्खला विकास गरी सहकारीको ब्रान्ड प्रवर्धन गर्नेछौँ। 11, यो अन्तिम प्रतिबद्धता छ। सहकारी क्षेत्रको तथ्याङ्क अद्यावधिक गर्ने, सहकारीको अध्ययन अनुसन्धानमा लगानी वृद्धि गरी समग्र अर्थतन्त्रमा सहकारी क्षेत्रको योगदानको मापन गर्ने प्रणाली विकासका लागि पहल कदमी लिनेछौँ। यी 11वटा प्रतिबद्धता चाहिँ हामीले घोषणापत्रको रूपमा उल्लेख गरेका छौँ। म सहभागी आदरणीय सम्पूर्ण सहकारी कर्मी महानुभावहरूलाई एकैसाथ ताली बजाएर प्रतिबद्धतालाई व्यक्त गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। अन्त्यमा सबै आदरणीय सहभागी महानुभावहरू र आजको यो कार्यक्रमका प्रमुख अतिथि लगायत सबैमा हार्दिक धन्यवाद समेत व्यक्त गर्दै मेरो घोषणापत्रको वाचन कार्यलाई यही अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार, जय सहकारी।